यदि तपाईँले नेपालमा चाहिँ टिकटकको माध्यमबाट आफ्नो टिकटक आइडीबाट चाहिँ लाइभ बसेर हुन्छ कि गिफ्ट पाएर हुन्छ, कुनै पनि तरिकाले डलर तपाईँको टिकटकमा जम्मा भएको छ भने त्यो डलरलाई हामीले चाहिँ कसरी विथड्रल गर्न सकिन्छ र नेपालको ब्याङ्कसम्म कसरी ल्याउने त? Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा टिकटक कन्टेन्ट क्रिएटर हुनुहुन्छ, लाइभ होस्टर हुनुहुन्छ भने अथवा कुनै पनि तरिकाले तपाईँको टिकटकमा चाहिँ डलर जम्मा भएको छ भने त्यसलाई हामीले कसरी विथड्रल गर्न सकिन्छ, डाइरेक्ट नेपालको ब्याङ्कमा विथड्रल गर्न मिल्छ कि मिल्दैन, सम्पूर्ण प्रोसेस म तपाईँलाई आजको यस भिडियोमा चाहिँ देखाउन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ र धेरै ठुल्ठुलो लाइभ होस्टरहरूले कसरी पैसा चाहिँ आफ्नो नेपालको ब्याङ्कसम्म ल्याउँछ त्यो पनि म तपाईँलाई बताउँछु। यसको लागि भिडियोलाई अन्तिमसम्म फुल वाच गर्नुपर्ने हुन्छ, स्किप नगरिकन, नत्र बुझ्नुहुने छैन। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब साइडमा मैले यहाँनिर स्क्रिन सेयर गरिरहेको छु साथीहरू। म यहाँनिर टिकटकमा जान्छु। यहाँनिर चाहिँ यो मेरो टिकटक आइडी रहेको छ सामिल च्याम्जङ। तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला है। अब हाम्रो ब्यालेन्समा जानुपर्ने हुन्छ। यहाँ अगाडि ब्यालेन्स भन्ने अप्सन भेट्नुहुन्छ अथवा यहाँनिर माथि थ्री लाइनमा गएर ब्यालेन्समा जानुहोला। यहाँनिर ब्यालेन्समा जानुहोला तपाईँहरू। सबभन्दा पहिला ब्यालेन्समा गइसकेपछि यहाँनिर हाम्रो इस्टिमेटेड टोटल ब्यालेन्स यहाँनिर हामीले पाउन सक्छौँ। यहाँनिर मेरो जापानिज एन रहेको छ 2777, तपाईँको डलर हुनसक्छ होइन, अरू कुनै तपाईँको करेन्सीमा देखाएको हुनसक्छ। भ्यूमा जानुहोला। अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको यहाँनिर धेरैजना झुकिनुहुन्छ, यस्तो प्रकारको यो इन्टरफेस चेन्ज गरिरहेको छ है टिकटकले। जस्तै यहाँनिर चाहिँ टोटल पैसा यहाँ माथि देखाएको छ र लाइभबाट इन्कम गरेको, गिफ्ट पाएर इन्कम गरेको पैसा लाइभ रिवार्ड भनेको यहाँ देखाइरहेको छ र वर्क विथ आर्टिस्ट यहाँ देखाइरहेको छ। वर्क विथ आर्टिस्टबाट इन्कम भएको पैसा, सब्सक्रिप्सनबाट इन्कम भएको पैसा, क्रिएटर रिवार्ड प्रोग्राम यानि कि मोनिटाइज भएर कमाएको पैसा र लाइभ इनिसिएटिभ प्रोग्राम जुन कि गो लाइभबाट इन्कम गरेको पैसा यहाँनिर हामीले पाउन सक्छौँ। अब तपाईँले के बुझ्नु होला भन्दाखेरि तुरुन्तैको तुरुन्तै हामीले जतिखेर मन लाग्यो त्यतिखेर पैसा निकाल्न सक्ने भनेको हाम्रो लाइभबाट इन्कम गरेको पैसा जुन हामीलाई गिफ्टरहरूले गिफ्ट दिएको, जुन भनेको यहाँनिर माथि टपमा रहेको छ लाइभ रिवार्ड भनेर। तर यो work with artist, subscription, creator reward program, go लाइभबाट income गरेको पैसा भनेको हाम्रो 15 तारिक हामीलाई ब्याङ्कमा हालिदिन्छ। तपाईँले ब्याङ्क एकाउन्ट जोड्नु भएको छ भने तपाईँको थ्रेसोल्ड पुग्यो भने कुनैमा $100 पुग्नुपर्छ, कुनैमा $50 पुग्नुपर्छ। यो कुरा नगरौँ। अब हामीले यो लाइभबाट इन्कम गरेको पैसा धेरैजनाले लाइभबाट इन्कम गर्ने हो, कसरी निकाल्ने त्यो म बताउँछु। यहाँ टच गरिदिनु होला है। अब यहाँनिर मेरो एकचोटि मैले लाइभ बस्दाखेरि एकचोटि मात्र बसेको थिएँ, मलाई गिफ्ट दिनुभएको थियो जसमा $0.16 यहाँ युएसडी मैले इन्कम गरेको छु, हेर्न सक्नुहुनेछ। र तपाईँको विथड्रल गर्नको लागि आइडेन्टिटी भेरिफाई हुनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो माथि टिकटकको आइडेन्टिटी भेरिफाई भयो भने तपाईँलाई सजिलो हुन्छ। आइडेन्टिटी भेरिफाई गर्न आउँदैन भने मलाई कमेन्टमा गर्न सक्नु, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई भिडियो बनाइदिनेछु। अब तपाईँको यहाँनिर चाहिँ लाइभ यो कुन कुनबाट इन्कम गरेँ मैले, लाइभ रिवार्ड मैले पाएको रहेछ 0.01 USD dollar. मलाई भिडियोमा गिफ्ट पनि दिएको थियो $0.12 र $0.02। अब यसलाई विथड्रल गर्नको लागि यहाँनिर विथड्रलमा टच गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर मैले 33 होला हट, 33 वटा मैले हट पाएको थिएँ, विथड्रल गरिदिनु होला है। त्यसपछि यहाँनिर विथड्रलमा गइसकेपछि यहाँनिर एड पेमेन्ट मेथड भनेको छ। मैले चाहिँ यहाँनिर जापानको ब्याङ्क डलर सरी जापानको ब्याङ्क एकाउन्ट हालेको थिएँ होइन। यहाँ तपाईँले चाहिँ म्यानेजमा टच गरिदिनु होला सबभन्दा पहिला। हेर्नुहोस् है, यहाँनिर मैले तपाईँलाई एकदम सही तरिकाले सिकाउँदैछु। यहाँनिर मैले जापानको ब्याङ्क एकाउन्ट हालेको छु किनभने यो जापानको मेरो चाहिँ टिकटक आइडी रहेको छ। अब तपाईँको चाहिँ नेपालको ब्याङ्क एकाउन्ट हाल्नु नमिल्ने होइन, मिल्छ। यहाँनिर एड पेमेन्ट मेथडमा गएर नेपालको ब्याङ्क एकाउन्ट हाल्न मिल्छ, नमिल्ने होइन, तर तपाईँको नेपालको ब्याङ्कमा पैसा आउँदैन। त्यही भएर हामीले चाहिँ पेपाल, यहाँ पेनर, ब्याङ्क एकाउन्ट होइन, तपाईँले कुनै एउटा हाल्नुपर्ने हुन्छ। पेपाल, ब्याङ्क ट्रान्सफर अथवा पेनर। तपाईँले पेपाल अथवा पेनर तपाईँले दुईटामा एउटा हाल्नुपर्ने हुन्छ। जुन हाम्रो नेपालमा भेरिफाइड पेपाल एकाउन्ट बनाउनु मिल्दैन, मिले पनि तपाईँको त्यो लिमिट लागिहाल्छ। तपाईँले दुई चारचोटि विथड्रल गर्न भने मिल्छ, बनाउन सक्नुहुन्छ। तपाईँले विभिन्न भिडियोहरू युट्युबमा हालेका हुन्छन् होइन, तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। यहाँनिर हामी कन्ट्री फर रिजनमा यहाँनिर टच गर्ने हो। जस्तै तपाईँ नेपालको हुनुहुन्छ भने यहाँ नेपालको आइहाल्छ अटोमेटिक। जस्तै यहाँनिर मैले सर्च गरिदिन्छु है, हाम्रो नेपाल भनेर सर्च गरिदिन्छु। जस्तै यहाँनिर मैले नेपाल भनेर सर्च गरिदिएँ है।
जस्तै नेपाल भनेर सर्च गरेर कन्टिन्यू गऱ्यो भने नेपालमा हाम्रो पेपाल मात्र एड गर्नु मिल्छ है। अब यो पेपाल आइडी हामीले यहाँ टच गरेर अमेरिकामा भएको अथवा तपाईँको साइप्रस अथवा इन्डियामा भएको साथीहरूको पेपाल एकाउन्ट तपाईँले मागेर हाल्न सक्नुहुनेछ। जुन अथवा तपाईँले त्यहाँ भएको अमेरिका, युके, युएसए, जर्मन होइन, जुन जुन ठाउँमा होइन हामीले पठाउनु पनि मिल्छ डलर, अनि हामीले रिसिभ पनि गर्नु मिल्छ, भेरिफाइड पेपाल एकाउन्ट बनाउनु मिल्छ। त्यो ठाउँबाट तपाईँले आफ्नो साथीलाई एउटा पेपाल एकाउन्ट बनाउनु माग्नु होला तपाईँले। र त्यसपछि अथवा उनीहरूको छ भने पनि उनीहरूको लागि पेपाल एकाउन्ट माग्नु होला। र यहाँनिर पेपालमा टच गरेर तपाईँले पेपाल एकाउन्ट यहाँनिर टच गरेर हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ त, ओटिपी कोड जान्छ हाम्रो यहाँनिर नम्बरमा। त्यसपछि ओटिपी कोड हालिसकेपछि पेपाल एकाउन्ट हाल्नुपर्ने हुन्छ र यहाँनिर हाम्रो के हुन्छ त, पेपाल एकाउन्ट जोडिन्छ। त्यसपछि विड्रलमा गएर तपाईँले यहाँनिर चाहिँ यहाँनिर जस्तै एकछिन लोड हुन्छ, यहाँनिर एकछिन लोड भइसकेपछि यहाँनिर ब्याङ्क ट्रान्सफर भने जस्तै यहाँनिर पेपाल भनेर आउँछ र यहाँ टच गरेर तपाईँले कन्फर्म गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, पैसा विड्रल गर्न सक्नुहुन्छ। यहाँनिर विड्रलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर डेली विड्रल लिमिट भनेको $100 मात्र विड्रल गर्नुपर्ने रहेछ, गर्नु मिल्ने रहेछ, किनभने मेरो 0.16 $1 पनि छैन। त्यसपछि यहाँ कति विड्रल गर्ने, 100 विड्रल गर्ने हो भने 100मा टच गरेर होइन यी एक्सिड्स the available balance भनेको पुगेन, अथवा सबै विड्रल गर्ने हो भने अलमा टच गरेर तपाईँले सबै विड्रल गर्न सक्नुहुन्छ। र यहाँनिर विड्र नाउको अप्सन डाउनमा देख्न सक्नुहुन्छ, यहाँ टच गरेर तपाईँले त्यहाँ कोड सोड माग्छ, कोड हालेपछि तपाईँको पेपालमा के जान्छ त, ब्यालेन्स जान्छ। अब पेपालबाट हामीले कसरी ब्याङ्कमा विड्रल गर्ने त्यो तरिका म तपाईँलाई सिकाइदिन्छु। तपाईँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँको दुई चारवटा तरिका छ। पेपालबाट तपाईँले कुनै कुनै पेपालबाट तपाईँले डाइरेक्ट ई सेवातिर पनि विड्रल गर्न सक्नुहुन्छ होइन, कुनै कुनै पेपालमा, अरू कुनै कुनै पेपालबाट मिल्दैन तपाईँले डाइरेक्ट ई सेवा खल्तीमा विड्रल गर्नको लागि तपाईँले युनिलिमा पे भन्ने एउटा तपाईँको चाहिँ एप हुन्छ, त्यहाँबाट तपाईँले चाहिँ त्यो एकाउन्ट बनाएर युनिलिमामा ल्याउनु होला, तपाईँको चार्जहरू काट्छ अलिकति। युनिलिमाबाट चाहिँ तपाईँको चाहिँ हामीले डाइरेक्ट ई सेवा खल्ती नेपालको ब्याङ्कमा विड्रल गर्न सकिन्छ, अथवा एयरटेममा ल्याउन सकिन्छ। पेपालको ब्यालेन्सलाई एयरटेम एकाउन्ट हामीले बनाउनु पर्ने हुन्छ। एयरटेमबाट हामीले नेपालको ई सेवामा तपाईँले त्यहाँनिर चाहिँ ल्याउन सकिन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोले लाइक गर्नुहोला र तपाईँलाई चाहिँ ई सेवाबाट कसरी, सरी पेपालबाट कसरी ई सेवामा ल्याउने, ब्याङ्क एकाउन्ट ब्याङ्कमा ल्याउने भनेर how to send PayPal to Nepal bank account eSewa भनेर सर्च गर्नुभयो भने जति भिडियो तपाईँले पाउनुहुन्छ, अथवा तपाईँलाई चाहिन्छ भने म त्यसको भिडियो पनि लिएर आइदिन्छु। भिडियो मन परेको छ भने भिडियोले लाइक सेयर गरी कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।